डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नाघेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार थप 482 जनामा कोरोना संक्रमण देखिएको जनाएका छन्। उनले नयाँ 482 सहित संक्रमितको संख्या 14,046 पुगेको बताएका हुन्। 24 घण्टामा संक्रमित हुनेमा झापाका 21 जना, सिराका 2 जना, सुनसरीका 1 जना, इलामका 2 जना, मोरङका 3 जना, ताप्लेजुङका 1 जना, धनुषाका 21 जना, महोत्तरीका 36 जना, पर्साका 1 जना, अछामका 60 जना, बझाङका 18 जना, बाजुराका 7 जना, गोर्खाका 2 जना, कैलालीका 27 जना, कञ्चनपुरका 10 जना, पर्वतका 1 जना, काठमाडौँका 10 जना, गोर्खाका 1 जना, चितवनका 12 जना, नवलपरासी पूर्वका 11 जना र बाराका 1 जना रहेका छन्। त्यसैगरी भक्तपुरका 2 जना, ललितपुरका 5 जना, डोटीका 7 जना, अछामका 66 जना, बाजुराका 18 जना, डोटीका 11 जना, बागलुङका 3 जना, स्याङ्जाका 9 जना, तनहुँका 1 जना, कास्कीका 3 जना, लमजुङका 10 जना, अर्घाखाँचीका 1 जना, गुल्मीका 8 जना, नवलपरासीका 1 जना, पाल्पाका 2 जना, बाँकेका 11 जना, बर्दियाका 11 जना, दैलेखका 2 जना, कालीकोटका 2 जना, सल्यानका 15 जना, सुर्खेतका 22 जना, दाङका 2 जना, बाजुराका 18 जना, जुम्लाका 1 जना र बैतडीका 1 जनामा कोरोना संक्रमण देखिएको छ। बुधबार थपिएका संक्रमितहरूमध्ये 117 जना महिला र 365 जना पुरुष रहेका छन्। हालसम्म निको हुनेको संख्या 4656 पुगेको छ। मन्त्रालयका अनुसार बुधबारसम्म नेपालमा आरडिटी विधिबाट 3,00,620 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म 2,32,287 परीक्षणहरू गरिएका छन् र 24 घण्टामा जम्मा 4,886 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 48,362 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 9,360 जना रहेका छन्। त्यसैगरी नयाँ संक्रमितको प्रदेशगत विवरणमा प्रदेश नम्बर 1मा 28 जना, प्रदेश नम्बर 2मा 62 जना, बागमतीमा 30 जना, गण्डकीमा 41 जना, प्रदेश नम्बर 5मा 36 जना, कर्णाली प्रदेशमा 42 जना र सुदूरपश्चिममा 243 जना रहेका छन्। दर्शकबिन, नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा थप एक व्यक्तिको मृत्यु भएको पुष्टि गरेको हो। मृत्यु हुनेमा अछामका रामरोशन गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय पुरुष रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। उनको अनुसार 14 गते बयालपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। उनी मधुमेह रोगका बिरामी रहेका थिए। मृत्यु भएको भोलिपल्ट उनको शव सङ्कलन गरिएको थियो। उनका अनुसार 16 गते कोरोना पोजिटिभ आएको थियो। उनीसँग सम्पर्कमा आएका दुई कुरुवाहरूको भने कोरोना परीक्षणको पीसीआर रिपोर्ट नेगेटिभ आएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 30 पुगेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रै बहुमत स्थायी समिति सदस्यहरूले प्रधानमन्त्री र पार्टीबाट राजीनामा मागेपछि भारतीय पक्षमा समेत खुसियाली छाएको छ।
चीनको निकट भई पुरानो नेपाल भारत सम्बन्ध तोड्ने प्रधानमन्त्रीका रूपमा आरोप खेपिरहेका ओलीलाई नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको यस्तो रवैयाले भने छिमेकी उत्साहित भएको हो। भारतीय पक्षले अतिक्रमण गरेको कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा संसदबाट भारी मतले पारित गरेपछि प्रधानमन्त्री ओलीसँग भारतीय नेतृत्व असन्तुष्ट भइरहेको छ। ओली भारतीय अतिक्रमण र हेपाहा प्रवृत्तिसँग नझुक्ने नेता मानिन्छन्। केही दिन अघि मात्रै भारत आफूलाई हटाउने खेलमा लागेको सङ्केत गरेका ओलीलाई प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले घेरिरहेका छन्। उनीहरूले ओलीलाई राजीनामा मागेसँगै भारतीय मिडियाहरूमा ओली प्रधानमन्त्रीबाट हट्न सक्ने भन्दै खुसियाली सुरु भएको छ। भारत निकट प्रचण्ड प्रधानमन्त्री हुन सक्ने बताउँदै भारतीय मिडियाले ओलीको पतनले भारतलाई खुसीको खबर दिएको उल्लेख गरेका छन्। पछिल्लो नेपालको राजनीतिमा देखिएको दृश्यले भारतीय राजनीति र कूटनीति क्षेत्रको सफलता भएको मिडियाहरूको दाबी रहेको छ। दर्शकबिन, नेपाली सेनाको गाडीलाई टिप्परले ठक्कर दिँदा नेपाली सेनाका 5 जना घाइते भएका छन्। मजुवा चेक पोइन्टबाट फर्कँदै गरेको बा 1 झ 5800 नम्बरको सेनाको भ्यानलाई विपरीत दिशाबाट गएको लु 1 क 3846 नम्बरको टिप्परले बुधबार दिउँसो 5:30 बजेतिर गोर्खा नगरपालिका 11 को 15 किलो घुम्तीमा ठक्कर दिँदा सेनाका 5 जना घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूमध्ये रञ्जित राणालाई बढी चोट लागेको रणसिंह दल गणका गणपति उज्जवल केसीले जानकारी दिएका छन्। घाइते सबैलाई गोर्खा अस्पताल ल्याइएको जिल्ला ट्राफिक प्रहरी प्रमुख मित्रलाल ढकालले जानकारी दिएका छन्। टिप्पर र टिप्पर चालकलाई नियन्त्रणमा लिएको उनले बताएका छन्। घुम्तीमा सावधानीपूर्वक चलाएको टिप्परले ठक्कर दिएको प्रारम्भिक अनुमान गरिएको उनले बताएका हुन्। दर्शकबिन, खेत जोत्ने क्रममा ट्र्याक्टर दुर्घटनामा परी सप्तरीमा बुधबार एक युवाको मृत्यु भएको छ। रातभरि ट्र्याक्टरले खेत जोतिरहेका सप्तरी राजगढ गाउँपालिका 4 का 28 वर्षीय अनिल कुमार मण्डलको दुर्घटनामा परी मृत्यु भएको हो। खेतको हिलोमा फसेको 101 त 5876 नम्बरको ट्र्याक्टर निकाल्ने क्रममा इन्जिनको भाग माथि फर्किएर चालक मण्डललाई नै च्यापेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय सप्तरीका इन्सपेक्टर बाबुराम कार्कीले बताएका छन्। धेरैजनाले भाडामा खेत जोत्न बोलाएको चालक गएपछि गाउँकै मोहम्मद सादिकको खेत रातभरि जोतेर सिद्ध्याउन मण्डल स्वयंले ट्र्याक्टर चलाएका थिए। हिलोमा फसेपछि निकाल्न खोज्दा इन्जिन र स्टेरिङको भाग माथि फर्केर उल्टिएपछि चालक मण्डल च्यापिएको उनका दाजु राजेश मण्डलले जानकारी दिएका छन्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानेपानी सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखका निमित्त प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्लसहित 4 जनालाई घुससहित पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतबाट खटिएको टोलीले घुससहित नियन्त्रणमा लिएको हो। उनीहरूले दैलेखको भगवती माई गाउँपालिका 3 मा सञ्चालित सान्टडा खोला तटबन्ध निर्माण कार्य सम्पन्न भए पश्चात भुक्तानीमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेको जानकारीमा आएको छ। कार्यालयका निमित्त प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल र सब इन्जिनियर वीरेन्द्र चन्दले सेवाग्राहीसँग घुस मागेको भन्ने सूचना एवं उजुरी निवेदनका आधारमा टोलीले निमित्त कार्यालय प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ललाई कार्यालय परिसरबाट र सब इन्जिनियर वीरेन्द्र चन्दलाई खटिगएको कार्यस्थलबाट नियन्त्रणमा लिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताएका छन्। नियन्त्रणमा लिए पश्चात खानतलासी गर्दा निमित्त प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्लको आवासबाट 2,41,016 रुपियाँ नगद बरामद गरिएको आयोगले जनाएको छ। आयोगले निमित्त प्रमुख इन्जिनियर टोपेन्द्र सुन्दर मल्ल र sub engineer Birendra Chand, sub engineer Ranjit Shrestha र सुपरभाइजर लक्ष्मी पाण्डेलाई नियन्त्रणमा लिई थप अनुसन्धान थालेको छ।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।